शेरेले हसाउँछ।
काम छैन का छैन गाउँ गाउँ डुली हिँड्छ, तरुनी देख्यो कि ठुला ठुला गफ दिन्छ। कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् हिरो, कोही भन्छन् झिल्के केटो, कोही भन्छन् जिरो। बिन्दास केटो सबैलाई नचाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ। टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मैयाको जान्ने सुन्ने मैयाको विद्वान, ढुङ्गा पनि फोडिदिन्छु पहाड तोडिदिन्छु, सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म ज्ञान। शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ।
शेरेले हसाउँछ।
बारो होइन, गयो म 42 42वटा स्वास्नीको पोयो म। जहिले पनि किचकिच गरेछ किचकिच गरेछ, बस्न दिए होइन। यसले किचकिच गर्छ भनेर दुनियाँ 42 42वटा स्वास्नीलाई छोडेर 41वटालाई छोडेर योसँग आएर बस्यो। यो फतौरी त किचकिच गरेछ गरेछ। अब म यो गाउँ छोडेर जान्छु, कसरी किचकिच गर्दो रहेछ म पनि हेर्छु, कसरी किचकिच गर्छ म हेर्छु नि।
सुन्नुहोस् त बा, यो बाटो कहाँ जाने भयो?
बाटो कहाँ जाने रे?
हजुर
दिउँसभर त यहीँ बस्छ, राति कहाँ जान्छ मलाई थाहा छैन।
होइन, यति कुरो सोद्धा पनि किन रिसाउनु भएको त्यसरी?
ल किन रिसाउनु भएको त्यसरी? अझ उल्टो बा, कसको बा, के को बा, कस्तो बा? 42वटा स्वास्नी होइन, अझ 84वटा ल्याउन सक्ने हिम्मत छ बा भन्ने होइन, उनले फेरि मुन्टाइदिउँला नि।
कस्तो अचम्म, तपाईँ त पुरुष नै भएन रहेछ क्या हो?
के रे?
तपाईँ त पुरुष होइन कि महापुरुष हो तपाईँ त।
हो त्यसो भन्न, अब यो बाटो नभस्किन्जेल कहीँ पनि जाँदैन, बुझ्या? बसिरह्यो हुन्छ।
कस्तो बुढो रहेछ बा, ठिस बुढो, अचम्मै छ बा।
घरबाट अब खन्केर हिँडिहाल्यो। एकजना न एकजना फकाउनु त आउनु पर्ने नि, त्यत्रा सन्तानमा आएको होइन क्यारे। कमसे कम मनले नभने पनि मुखले मात्र भने पनि नजा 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 भन्न पर्ने नि। आइदिए त हुन्थ्यो नि। छेपारो होइन, गयो म 42 42वटा स्वास्नीको पोयो म भनेर के गर्ने? यो बुढेसकालमा एउटा स्वास्नी पनि काम लाग्दैन रहेछ। बिचरा मनेकाजी दुःख पाइस दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भनेको हो रहेछ। के को बिचरा म, को बिचरा म? हेर हेर हेर। तर मने चाँडो फक्किन हुँदैन, एकछिन त भाउ देखाउनु पर्यो नि। चाँडो फक्क्यो भने त फेरि हेपेर निक्ली भनिहाल्छ नि, भाउ देखाउनु पर्यो।
छेपारो होइन, गयो म 42वटा स्वास्नीको पोयो म। अब यो स्वास्नी 42औं स्वास्नी शान्तिले च्वाप्प मोही खाएर I love you बुढा, सरी बुढा भन्यो भने मानिन्छ, नत्र मानिन्न।
फर्किन नि परेको छैन तिमी घर।
अनि के खान मलाई लिन आएको त सबै मिलेर यहाँ?
लिन चाहेको होइन कि, बरु तिमी दिमाग चाहिँ राम्रो भएर बाटोबाट फर्किन्छौ भने चिरपटे चिरपटले हानेर लखाट्नुपर्छ भनेर आएको। खोप अर्को स्वास्नीको घरमा जान्छु भनेर फुर्ती गरेर होइन, गइहाल। फर्किने हो भने चिरपटे चिरपटले हानिदिन्छु भन्दैछ मैले।
बा आमा, यो छडौलीको लागि आज म बढी भएँ, तर तपाईँहरू पनि
के गर्छस् त बाबै, स्वास्नी बटुल्ने बाहेक अरू केही काम गर्न आएन त तँलाई, अनि रिसाइहाल्छ नि त।
हेर भने यो सेरेकी आमा शान्ति नभएको भए तेरो 42वटा होइन हजारौँ श्रीमती हुन्थे। अनि त मर्थिस् आइडस भन्ने रोग लागेर, बुझिस्? आइडस होइन के, यस लाग्न पऱ्यो नि यसलाई, यस। त्यहाँ के अरे जान्ने भएर त्यो सेराले चुनावमा उठाएर भएको अलिअलि बारीको पाटामा नि दुईटा बारीको पाटा हुत्ताइहाल्यो क्या रे।
अनि चुनाव जितेपछि के हुन्थ्यो नि? त्यस्ता बारीका पाटा त कति आउँथ्यो कति आउँथ्यो कमिसन र घुस खुवाएर, बुझिस्?
ल ल धेरै नभास, त्यो सेरेले चुनाव जिते भए अरू नेताहरूले भन्दा चाहिँ त्यसले राम्रो काम गर्थ्यो, बुझिस्? त्यो जति नै चोर भए पनि, त्यो सेरे जति नै फटा भए पनि, जति नै डाका भए नि, तर मनको चाहिँ सफा छ, मनकारी छ, बुझिस् कि नै? हेर, त्यो सेरे अरूले नखाइकन आफूले समेत खाँदैन, त्यही भएर सेरेले चुनाव जिते भए धेरै राम्रो हुन्थ्यो। यो कुरा मनमा राखिस्।
होइन किन बहस गर्नु पर्यो भने पाटोको बुढो गइहाल्छ यहाँबाट।
साँच्ची जाउँ त?
गइहाल भने प्राण दिन्छु फेरि। अनि
ल ठिक छ, तैँले पछुताउनु पर्छ। हेर बुढी, भन्दैछ यो मने काशीले। गएँ म।
मने होइन त किन निराश देखिरहेछ? के भयो तँलाई, के भयो भन् त?
के पनि भले, म चाहिँ घर छोडेर अन्त्य जाउँ भन्ने विचारमा पो पुगेँ हो।
के भन्छ यो चुइचुइ पारेर, किन के भयो?
म यहाँ बस्दिनँ, यो यहाँको बुढीले साह्रै तनाव दिन थाले, त्यही भएर म चाहिँ अर्को बुढीका जाउँ भन्ने पो सोचमा आयो त मेरो।
हो र? होइन कति नम्बरको बुढीमा कहाँ जान खोजिस् तैँले भन् त चुइचुइ पारेर?
कति नम्बर त थाहा छैन, त्यो लमजुङको बुढीसँग चाहिँ जाउँ भन्ने सोचेछु, त्यहाँ जाउँ कि भन्ने लाग्यो मलाई त। लमजुङ, अँ लमजुङ।
लमजुङ? ओहो, त्यो लमजुङ भनेको त एकदम हेर लोकगीत, दोहोरी गीत, आमामामा एकदम प्रख्यात सांस्कृतिक धरोहर भएको जिल्ला हो। त्यो जिल्लामा नि मलाई त धेरै जान मन लागिरहेको थियो चुइचुइ पारेर। यसो गर नि त, मलाई पनि सँगै लिएर जा नि त, साथी हुन्छ तँलाई।
तँलाई लान त हुन्थ्यो नि, अनि तँलाई लगेपछि तेरो त्यो छोरी मोना त्यो चाहिँ के गर्छ नि, एक्लै पर्दैन?
यो छोरीको टेन्सनै नलिन। त्यो छोरी तेरो सेरेले बोको खाएपछि बोको चाहियो बोको चाहियो भने भएर मैले पनि घरमा एउटा जखमाले बोको ल्याइदिएको छु, त्यही बोको चराउँछे बस्छे चराउँछे बस्छे, टेन्सनै नलिने त।
होइन भले, तेरो छोरीलाई चाहिँ यो बोको चाहिँ भयङ्कर मनपर्छ कि क्या हो?
असाध्यै मनपर्छ बोको र भाले भनेपछि त त्यो मोनालाई असाध्यै मनपर्छ। त्यही भएर तेरो त्यो छोरो सेरेलाई असाध्यै मन पराउँछ त्यो।
छेपर होइन, गयो म 42 42वटा स्वास्नीको पोयो म। तैँले मेरो छोरो छोरीलाई बोको भन्न खोजेको?
ल तेरो छोरो सोरे बोको नभएर के त, बोको मात्रै हो र त्यो? त्यो बोको मात्र महाबोको हो, त्यो महाबोको। ए चुइ चुइ पारेर।
धेरै बोका बोका चाहिँ नभन्। ल ठिक छ, त मसँग लमजुङ जाने भए घर जा, लुगा सुगा लिएर आइज नि त।
अँ जान्छु नि घर चुइ चुइ पारेर। म घर गएर म बाहिर जान्ला भन्ने थाहा पाएँ भने त्यो मेरो छोरी मोनाले डाँको छोडेर रोएर मलाई जानै दिन्न, त्यसैले म घर जान्न। बरु तेरो चाहिँ झोला खोइ नि।
के को झोला हुनु नि? अब चाहिँ के अरे घरमा चाहिँ ठुस्स पऱ्यो भने बस बुढा भन्ला भनेर चुबो लाएर बस्या त गइहाल गइहाल।
म पनि त बस्नेत काजी हुँ, छेपारो होइन नि, गयौँ। म पनि फोन गरेर ल जा हिँडे भनेर हिँड्ने घरबाट ल हिँड्छौँ।
ए ल है त, म एकपल्ट छोरीलाई चाहिँ फोन गर्छु, तैपनि के हो कसो हो।
घर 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 चिन्ता लिएला।
हेलो छोरी,
अँ बा भन्नु।
कुरा सुन्न, कुरा के भने नि छोरी, अब मने चाहिँ घरबाट निस्केर एक्कासी लमजुङतिर जान्छु भनिरहेको छ, अनि मलाई पनि लमजुङ जाउँ जाउँ लाग्यो र म पनि लमजुङतिर लागेँ उसैसित। तँ चाहिँ घरमा राम्रोसँग बसेस्, चिन्ता रत्तिभर नगरेस्, चुइचुइ पारेर। एउटा मुख्य कुरो चाहिँ तैँले चिन्ता गर्नुपर्ने कुरा चाहिँ के भने, त्यो अस्ति मैले ल्याइदिएको त्यो जखमले बोको चाहिँ राम्रोसँग हेरविचार गर्नु, फेरि बोको फुत्त भाग्ला, त्यो सेरेले चप्प चपाइदिएर खाला। बोको चाहिँ ख्याल गर्नु, बोकोसँगै खेल्नु, बोकोसँगै डुल्नु, बोकैसँगै हाँस्नु। आहा है छोरी, चुइचुइ पारेर ल हामी चाहिँ लमजुङ हिँड्यौँ।
बा लमजुङ जाने? बा मलाई छोडेर लमजुङ जाने? म घरमा एक्लै, मेरो साथी कोही पनि छैन, त्यही एउटा बोका मात्रै।
ल हेर त, मैले भने होइन, छोरी रुनु पो थाली। ए छोरी त नरो, त नरो, म फर्किन्छु, म जान्न, मजासँग फर्किन्छु, टेन्सन नलि, चुइचुइ पारेर घरमै बस, म आउँछु ल।
तिमी चाहिँ किन फर्किने पातीको बुढो? तिमी पनि जाऊ, मेरो बाउसँग घुमेर आऊ। तिमीहरू दुईजना बुढोको यो गाउँमा काम छैन।
के भन्छ यो, काम छैन रे? सुन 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 यहाँ, तेरो छोरो त्यो बोको मेरै छोरीसँग बसेर गफ लडिरहेछ।
के?
उल्टो मलाई के भन्छ थाहा छ, यो गाउँ छोडेर गए हुन्छ तिमीहरू दुइटा बुढा पो भन्छ। सुन त यहाँ चुइचुइ पारेर के हो,
ए डाम्ना सरी, के भन्छस् त? अरूले त मलाई निक्लेर जा भन्यो भने घरमा, अब त पनि जा भन्ने? ए म काम छैन, छेपारो होइन, गयौँ म 42वटा स्वास्नीको पै हुँ म। तँलाई काम छैन भने मलाई पनि त काम छैन। म अब हिँडे लमजुङ, ल जा
चुइचुइ पारेर जाउँ।
जाउँ हामी।
मेरो बाउ मेरो बाउ माछा मार्न गयो, तँलाई टाउको मलाई पुच्छर बराबरी भयो। के छ
हो नि, अब बाउ लमजुङ गएपछि त अब त्यो घरमा आएको एउटा बोका हो, त्यसलाई घाँस काटेर हालिदिन्छु, पुरा घाम डुल्छु, अनि त्यसपछि त मोज हुन्छ यार। अಯ್या कस्तो दुखाएको।
मोज? तेरो बाउलाई लमजुङ पठाउनुको कारण मेरो बाउको साथी होस् भनेर। बाउ भने छोरीले कति माया गर्छ, छोरीलाई मोज रे।
ला बाले फेर्ने कपडा पनि लिएर गएको थिएनन्, पैसा पनि छ कि छैन कुन्नी।
लुगा फाटो त मेरो बाउले पनि लगाएको छैन। मलाई लाग्छ पैसा पनि सुको पनि छैन।
ला त्यसो भए बाहरू कसरी जानुहुन्छ त, पैसा पनि छैन होला, बिचल्ली हुने भयो।
शेरेले हसाउँछ, शेरेले हसाउँछ।
होइन है बस्ने काजी, के हो पारा तेरो? हँ, बच्चैदेखि साथी, मेरो मन त बुझेको छ नि, मलाई बेला बेला खाइरहनु पर्छ भनेर। अब यत्रो लमजुङ आउने बेलामा खल्तीमा एक पैसा बोकेर आउनु पर्दैन, अब काजीले बोकिहाल्छ होला भनेर आफू पनि केही नलिकन आयो चुइचुइ पारेर। अब बाटोमा भोक लाग्या लागेछ, होइन के गर्ने हो भन्न हौ।
त चिन्ता नगर, केही न केही उपाय त यो मने काजीले गर्छ।
गरिस नापिस पैसा न सैसा टिकट ट्यास ट्यास भने जस्तो। हेर आजकलको जमानामा नि सुखको झरल त कान्छो बाउ मरलको अवस्था छ। कमसे कम त्यो सेरेलाई पनि ल्याउन पाए भए त्यो सेरेले यसो गाउँमा फटाक फुटुक गरेर चोरेर भए नि त खुवाउँथ्यो नि।
नाम नलिई त्यो सेरेको, त्यसले पनि आज मेरो मनमा छेरेको।
यसो गरौँ त्यसो भए, कुरा के गरौँ भने नि, खानु त परिगयो, बस्नु त परिगयो, यता कतै होटेलतिर यसो कामसाम खोजौँ, हामी काम गरिदिन्छौँ भनेर यसो भाँडासाँडा गरेर भए।
के चुप लाग्छ। काजी हो काजी, बस्नेत काजी, भाँडा चाहिँ माझेर बसिन्न। छेपारो होइन, गयो म 42 42वटा स्वास्नीको पै हुँ म। 42वटा भयो, बरु यो गाउँमा 43वटा स्वास्नी बिहा गरेर ससुराली बनाएर बसिन्छ, भाँडा चाहिँ माझिन्न।
ओ काजी भने काजी नै हो, बल्ल राम्रो कुरा गरिस्। म नि एउटा काम गरौँ नि त, तैँले 43वटा बढ्नु छ भने मलाई नि दुई तिनवटामा पार्दै नि त, अनि तेरो र मेरो ससुराली वारेर पारी गरौँला, अनि दाजुभाइ यतै बसौँला चुचु पारेर हुँदैन।
के त्यो कुरा चाहिँ ठिक गरे।
आज आउँ त म कहाँ यसो बस्नुलाई। ए हस्, मेरो यहाँ केस आयो है त।
साउजी
राखेँ है नानी। हजुर
तपाईँको गेस्ट हाउसमा रुम खाली छ
छ नि? कतिवटा चाहियो नानीहरूलाई?
एउटा मात्र भए पुग्छ।
अनि मान्छे त तिनजना छौ न त तिमीहरू त।
साउजी पैसा नलिकन राख्ने भए तिनटै रुम दिनु नि त, तपाईँको के जान्छ?
मेरो यत्रो महँगो भाडा तिरेर बसेको ठाउँमा म तिमीहरूले पैसा नदिएर कसरी राख्ने र?
उसो भए छिटो एउटा रुमको चाबी निकाल्नु न त, फेरि अहिले हामी नक्कलीहरूलाई देखेर मस्क्यो भन्दै भाउजूलाई बोलाउनु पर्ला।
कति नम्बर?
कति नम्बर रे कोठा नम्बर?
108 नम्बर, मैले भन्न भुलिछ। हेर खाइ, हेर खाइ, यो केटी त आमा, यो केटीहरूले केटाहरू पनि लिएर आउँछ मलाई फाइदै हुन्थ्यो।
इन्सपेक्टर सेरे।
हजुर सर।
मैले भने खुरुको टेरे। यो तिनजना केटीहरूलाई चिन्नु भएको छ? देख्नु भएको छ कतै?
यो केटीहरू त
ए म्यानेजर, यी केटीहरू त चोरी हुन्, चम्चा घुमाएर।
यी केटीहरूले 10 लाखको हिराको हार चोरेर फरार भएका छन्।
उनीहरू त 10 लाखको हिराको हार चोरेर फरार, हजुर चाहिँ इन्सपेक्टर सेरे, अनि उहाँहरू चाहिँ को नि?
हवलदार ओइरे,
जमदार कहिले, सुबेदार रौथो,
पिपा खैरे।
कस्तो नयाँ खालको पुलिसहरू आएछ हाम्रो यो नेपालमा।
हामी विशेष प्रहरी हो, हाम्रो यो स्टाइल हो। अहिलेसम्म पुलिसहरू गन लिएर हिँडेको, डन्ठा लिएर हिँडेको देखायो होला, तर यस्तो छाता लिएर हिँड्ने इन्सपेक्टर अहिलेसम्म देखाएको छ? यो हाम्रो विशेषता हो।
सर, मैले डन्ठा लिएर हिँड्ने पुलिस देखेको थिएँ, अनि यो छाता चाहिँ के हो नि सर?
डन्ठा लिएर हिँड्यो भने डन्ठै भन्छन्, त्यही भएर छाता लिएर हिँड्ने। छाता लिएर हिँड्यो भने घाम चर्किँदा पानी पर्दा ओढ्न त पाइँदैन होइन?
ए हाम्रो सेरे दाइले छाता मात्रै के भात त खानुहुन्न, धेरै भातै भन्छ भनेर चम्चा घुमाएर।
यो तिनजना केटीहरू देख्यो भने हामीलाई खबर गर्ने। केटा आउँछौ।
यो सेरेको लोइलोमा लाएर हेर केटी हो, हामी बिग्रिनु भयो।
के गर्ने, त्यसलाई नाइ भन्न पनि सक्दैनौ।
हो भनेको नि, 50 रुपियाँको हार किनेर कति नै हिराको हार भनेर बेच्न लाग्दैछ त्यसले।
के हो मुइयाहरू, तिमीहरू त हिराको हार चोराएर मोज गरेर बसेको छौ होइन?
हार? कुन हार? कहिलेको हार? कस्तो हार? कस्तो हार?
खुरुक्क त्यो हिराको हार मलाई दिन्छौ कि दिन्नौ? तिमीहरू नाटक गर्छौ बढी। खुरुक्क ल्याऊ त्यो मलाई, नत्र बोलाइदिउँ पुलिस।
पुलिस? They Sona they, फेरि त्यो इन्सपेक्टर सेरे आयो भने हाम्रो छाडा फर्काउँछ त्यसले।
ए यो हिराको हार चोर्न हामी तिनजनाले कम दुःख गरेछौँ, बरु मेरो ज्यान जाला, तर यो हिराको हार मैले त्यत्तिकै त मरे पनि दिन्न।
ल ठिक छ, यो 25,000 ल्याऊ, त्यो हिराको हार मेरो, अब मलाई ल्याऊ।
10 लाखको हिराको हारलाई तिमीले मलाई जम्मा 25,000 दिने हुँदैन।
म इन्सपेक्टर सेरेलाई बोलाइदिउँ, अझै दिन्नौ?
सेरे इन्सपेक्टर?
अँ।
बाबु नाइ नाइ नबोलाउनु, ल ल।
Hands up! Inspector सेरेको घेराबन्दीमा परिसक्यो तिमीहरू।
के हो म्यानेजर, अहिले त यी केटीहरूको बारेमा सोद्धा त बोलेकै थिएन त।
म यो हिराको हार लिएर हजुरहरूकोमा आउँदै थिएँ, आउँछु भनेर लाग्दै थियो हजुर।
इस नापिस, अनि यो पैसा चाहिँ के हो नि?
त्यो पैसा त मैले दिएर किनेको।
राख।
उहाँले हामीसँग हिराको हार किनेर 25,000 रुपियाँ दिनुभएको नि।
ए अँ, 10 लाखको हिरा त 25,000 किन्ने होइन, चम्चा घुमाएर। ल हेर्नु त सेरे सर, यो कतिसम्मको फटा रहेछ।
यो झन् ठुलो अपराधी हो। एक त यसले हामीसँग झुटो बोल्यो, अर्को कुरो चोरीको यो सामान किनबेच गर्न खोज्यो, राख्यो।
ए हस् त।
यसलाई पनि लिएर आइन्।
होइन सर, मेरो बदनाम हुन्छ सर, मलाई यसो नगर्नुहोस् न, यसो नभन्नु सर। सर मसित पैसा 25,000 बाँकी छ सर, म 25,000 दिन्छु सर, मलाई छोडिदिनु, मेरो बदनाम हुन्छ सर।
25,000?
हजुर सर।
इन्सपेक्टर सेरेलाई घुस।
के सरी सर, सरी सर, थाहा भएन सर।
थाहा भएन, निकाल। अब यस्तो गल्ती गर्छस्?
गर्दिनँ सर।
कहिले गर्दिनस्?
गर्दिनँ सर।
साँच्चै गर्दिनस्?
गर्दिनँ सर, मलाई छोडिदिनु।
गरिस् भने तैँले दुःख पाउँछस्
हस्।
यो तिनजना केटीले लिएर हिँड।
ए हस्।
चौटा खाना गएको बुढी झोलमा डुबी मऱ्यो भने यही हो, यी गा।
ल भाडा साडा दिनु छैन तिमीहरू, फकटमा गाडी चढ्ने, भाडा नि उधारो।
होइन तिरिहाल्छु नि त, उधारो भनेपछि तपाईँको कसले खाइदिन्छ त? त्यही त, तपाईँले चिनेको छैन, म नै काजी हुँ, म छेपारो होइन गोही हुँ, म 42वटा स्वानीको पही हुँ म, उधारो भनेपछि तिर्दिहाल्छु नि त।
बुझ्यौ चुचु पारेर
तिर्छ नि त, तिर्नु परेन हो।
चिनेको छैन मने काजी को हो भनेर।
ओए के भयो?
बसको भाडा नि उधारो रे।
बसको भाडा उधारो के भयो त? हाम्रो देशमा भुइँचालो गयो, लाखौँ मान्छेले दुःख पाए, सरकारले विदेशले दिएको पैसा त उधार गर्नु के फरक परेन। नेपाली फिल्महरू निर्माताले बनाउँछन्, हलमा चलाउँछन्, दर्शकले नगद तिरेर टिकट काट्छन्, तर हलवालाले सबै निर्माताहरूलाई पैसा नदिएर उधार राख्दा त केही भएन। तेरो बसको उधार राख्दा के भयो त?
हो नि, त्यही भाडा कति भनेर सोध्दैन होला नि त्यसपछि।
ओ तेरो भाडा कति हो?
दुईजनाको?
दुईजना होइन, पुरै बसको। अब यो बसमा उहाँ दुईजना मात्र जानुहुन्छ।
हो त नि,
ओ यो के भन्छ, पुरै बसमा हामी दुईजना मात्र जाने रे। होइन दुईजना मात्र गएर गर्ने चाहिँ के त?
म गर्छु बा। भाडा कति हो? कति हो?
15,000 घडी त लमजुङ गइनँ नि, रिजर्भमा दिए पनि।
15,000। ल अब यो गाडीमा मेरो 12 बलेका मात्र जान्छ, भित्रको मान्छे ओर्ल।
अहिले कति छ कन बढी हुन सक्छ त्यहाँ फेरि।
अनि
कति छ? 15 छ।
15 भने होइन,
पुरै
ठिक छ होइन?
ठिक छ होइन?
पुरै छ, पुरै छ।
ल ठिक छ, मान्छे निकाल त्यहाँबाट।
त्यही गएर
हो
के हो?
होइन, यो तैँले गाडी रिजर्भ गरेर गर्न खोजेको चाहिँ के त?
ए बा, अब गाडी रिजर्भ गरेपछि अब सिट टन्नै हुन्छ। तपाईँहरू कहिले फुत्रुक यतापट्टि जाने, टक्क सुत्ने, कहिले यतापट्टि ठ्याक्क आउने सुत्ने। मैले तपाईँहरूलाई यो एकदम सुविधा दिए हो नि।
ए ल ठिक छ, म त पछाडि सिटमा मजाले सुतेर जान्छु चुचु पारेर।
हुन्छ हुन्छ
त्यो त हो, त्यो मलेखोमा माछा र रक्सी पनि खाएर जानुपर्छ त्यसमा त।
अनि हो त हो त,
अनि त्यो खानालाई पैसो होइन त, पैसो चाहियो नि त।
बा, यो बाटो खर्च लुगा पनि किन्नु, तपाईँहरू घरबाट लुगा ल्याउनु भएन, टक्क लुगा किन्नु, तर माछा धेरै नखानु, माछा खाने ऊ हुन्छ अरे,
ए के त्यो
के हुन्छ
खै के हुन्छ अरे, खै त्यो टाउको चाहिँ नखानु छ।
ए ठिक छ,
त्यसको टेन्सन छैन नि। म त लमजुङमा जान लाग्यो, बुढी भेट्न जान लाग्यो, माछा टाउको खाएर के हो त मलाई? होइन त, छेपा होइन, गयो म 42वटा स्वास्नीको गयो म।
अनि बलि कहाँ
बलेकाको लागि नि केही न केही बिहा त हुन्छ चुचु पारेर।
नभए हात छ नि।
लमजुङ जाने दाइ सोधेका बनिनु।
बाई बाई चम्चक मारा।
ओइ सेरे, मेरो बाह्र तेरो बा कहिले पुग्छ लमजुङ?
त्यो त के थाहा मलाई, पुग्नु त पुगिहाल्छ होइन। टुङ टुङ दिस ध्यान ट्यारेङ, कुरा खतरा मान्छे डेन्जर। अब कहिले पुग्छ त्यो पछि थाहा हुन्छ, अहिलेको लागि क्रमशः।
टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मैयाको जान्ने सुन्ने मैयाको विद्वान, ढुङ्गा पनि